यहाँ बस्नु भएको अगाडि आउनुहोस् न, अगाडि यहाँ आउनुहोस् त, अगाडि आउनुहोस्। कतिजना हुनुहुन्छ तपाईँहरू? 6 जना। अगाडि आउनुहोस्, माथि आउनुहोस्, सर थोरै अगाडि। 6 जना हुनुहुन्छ। कति लाग्छ गाडी भाडा? 5000 लाग्छ। अगाडि आउनुहोस्। तपाईँको उहाँको हो?
उहाँ चाहिँ अर्को कहाँ रहेछ सर तपाईँको? माथि आउनुहोस् तपाईँ।
ए हाम्रो श्रीमान छ।
तपाईँहरू दुईजना, तपाईँहरूलाई पनि गाडी भाडा। अनि तपाईँ कतिजना?
सबैजना फ्यामिली
दुईजना। कहाँ पुग्नु पर्ने?
माथि आउनुहोस्,
हेटौँडा। हेटौँडा भनेपछि लगभग भाडा कति लाग्छ?
यतापट्टि
650 भनेपछि 1200मा दुईजनालाई 1200।
आउनुहोस्, माथि आउनुहोस्, माथि
तपाईँहरू कहाँ पुग्ने?
माथि
कति दिन भयो यहाँ बसेको? 3 दिन भयो। तपाईँहरूलाई भातको पैसा दियो, खानाको पैसाहरू दियो, सुत्नलाई ओछ्यानहरू राम्रो दियो, के भन्छ ओढ्ने ओछ्याउने ठिक छ? तपाईँको खुट्टा चाहिँ जन्मजातै यस्तै हो?
नयाँ हाल्नै पर्छ
नयाँ
8 वर्षपछि।
पछि भयो।
8 वर्षपछि। यदि उहाँहरूलाई यही काठमाडौँ सहरमा कुनै होटेलमा बस्न परेको भए उहाँहरूलाई कतिजना परिवार हुनुहुन्छ?
परिवार एउटा छोराछोरी चारजना।
4जना। 4जनालाई 3 दिन बस्दाखेरि लगभग 6000 होटेलमा, खाँदा ओर्दा लगभग 10-12 हजार सकिन्थ्यो भने अहिले उहाँहरूलाई 3 दिन यहाँ बस्नुभयो, आज जाँदै हुनुहुन्छ। अब जानको लागि गाडी भाडा चाहिँ चाहियो।
अप्ठ्यारो पऱ्यो। अब के
तपाईँहरूले अहिलेसम्मको झाँक्रीहरूमा यसरी अन्त माग्न सक्नु भएको छ?
त्यो त माग्न सकेको छैन। हामीले आउन जानलाई त गाडी भाडा हामीले ल्याएको हो।
छैन।
ल्याउँदाखेरि कस्तो भने अब नेपाल टार भनेर नारायण टार भन्नुपर्ने
यो काठमाडौँ सहर, आमालाई मैले भनिहालेँ, यो काठमाडौँ सहर खर्चै नबोकिकन काठमाडौँमा आउनुभयो भने त पानी पनि खान पाइँदैन।
पाइँदैन।
आज म झाँक्री छु र तपाईँहरूले पाउनुभयो, मेरो छेउमा अर्को झाँक्री भइदिएको भए चाहिँ के हुन्थ्यो भने तपाईँहरूलाई त्यो गेटबाट पनि छिराउने थिएन क्या। किनकि यो स्वार्थी दुनियाँ हो नि, यो कसैले सहयोग गर्दैन। तर हामीले चाहिँ के गर्छौँ भने तपाईँहरू जस्तै अस्वस्थ अपाङ्गता भएका व्यक्तित्वहरूलाई, आमाको त चार हात खुट्टा ठिक छ, तपाईँ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ क्या, प्राथमिकता तपाईँलाई दिनुपर्छ मैले भने। अब आमाहरूले चाहिँ एउटा कुरा याद गर्नुहोस्, आमा 1000 कमाउनुहुन्छ भने बरु 400 खानु, 600 बचत गर्नु होला। आज यो अवस्था फेरि अर्कोचोटि नआयोस्,
त्यस्तो अवस्था त आउँदैन।
यस्तो अवस्था फेरि फेरि नआयोस्। भोलि यो बच्चाहरूको लागि सोचिदिनु होला। तपाईँहरू अझै उमेर छ, कमाउन सक्नुहुन्छ, उहाँ सक्नुहुन्न, आफ्नो ठाउँमा छ। तपाईँहरूलाई एक मुष्टमा लगभग 6000 भने पुग्छ, पुग्छ, सबैलाई पुग्छ, जान सक्नुहुन्छ। ल ठिक छ। कृष्ण भाइ त्यहाँ कति छ तिमीसँग?
कति पुग्यो त्यहाँ?
1000 पुग्यो
गुरु यहाँबाट थपेर दिनुहोस् न।
हो।
हजुर हजुर,
Thank you so much, thank you.
होइन हामीहरूले पनि।
ल तपाईँले 6000 माग्नु भएको थियो, यहाँ चाहिँ 1000, 2000, 3, 4, 5, 6500, 6500। यो भए तपाईँहरू पुग्नु गाडी भाडा पनि पुग्छ, बाटोमा खाना पनि पुग्यो। तर अब आउँदा चाहिँ तपाईँलाई गाडी भाडा चाहिँ बोकेर आउनु होला है। ल 1000 भनेपछि 7500 भयो। हेर्नुहोस् त कति भाग्यमानी। Thank you so much समस्त आमा बुबाहरूलाई। र उहाँहरू मात्र होइन, हामीले अहिलेसम्म त अनगिन्तीलाई सहयोग गरेर पठायौँ। तर सहयोग गर्दाखेरि एक दुईजनाले त सामाजिक सञ्जालमा गाली पनि गरे मलाई, यो पैसा विनोद चौधरीले दिएको भए सायद राम्रो हुन्थ्यो होला होइन। विनोद चौधरीले दिँदैन, ऊ सज्जन हुन्छ, मैले दिन्छु, म फटाहा हुन्छु। फेरि विनोद चौधरीले अहिलेसम्म एक पोका चाउचाउ कसैलाई बाँडेको देख्नु भएको छ? देखाएको छ? नेपालको सबभन्दा धनी धनी मान्छेले कसैलाई बाँडेको देख्नु भएको छ? छैन। तर गरिबले गरिबकै भावना बुझ्छ, गरिबले गरिबकै मन बुझ्छ। तर तैँले त ठगेर ल्याए पैसा त दिया हो नि भन्ने हुन्छ होइन। जसले जे भने पनि मेरो कर्म हो, यो मेरो काम हो, म यसरी नै सहयोग गरिराख्नेछु। आज 3 दिन बस्नुभयो, 3 दिनसम्म खाना दियो,
खानापिना सबै
मिठो छ?
अब मिठो सबै
मिठो भयो। वान इयरसम्म कस्तो छ?
ल सबै राम्रो छ।
सबै राम्रो छ।
राम्रो छ।
अब अर्कोचोटि आउँदा चाहिँ हामीले केमा व्यवस्थित गर्न लागेको छौँ भने, यहाँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्थ्यो। म घरमा 3 दिनसम्म तपाईँहरूलाई वाच गरिरहेको छु। यहाँ लगभग कतिजना सुत्नु भएको थियो त भन्नुहोस् त?
बहुत जना।
15-20 जना थियो। म हेर्नुहोस्, यो भित्ता भित्तामा सिसी क्यामेरा छ। तपाईँहरू राति को कहाँ उठे, कता गए, न मन्दिरतिर आए कि न बाहिर गए। बाहिर पनि हिजो बसिरहनु भयो भने मैले गाली गरेँ है, जाँड खाएको मान्छेले गाली गर्छ, बाहिर बस्नुहुन्न, भित्र गएर सुत्नु भने नि। यहाँ तपाईँहरूको लागि सेक्रेटरी रातभरि बस्दो रहेछ उठेर। त्यहाँ सेक्रेटरी थियो थिएन? थियो है। 24 घन्टा सेक्रेटरी पनि उहाँहरूको लागि राखिदिएको छु भने यो नै हो मानव सेवा। ल यो 7500 भनेको 7500, 6000 मागेको 7500 आयो होइन। अब गाडी भाडा पनि पुग्यो, खाना पनि पुग्यो। अर्कोचोटि आउँदा चाहिँ गाडी भाडा हजुरहरूले नै हालेर आउनुहोस्। फेरि आउँदा नि फेरि गाडी भाडा बारम्बार चाहिँ सहयोग गर्न सक्दिनँ, एकचोटि हुन्छ सहयोग है, बारम्बार चाहिँ गर्न सकिँदैन, अरूलाई नै गर्न पर्यो। रोल्पा रुकुम रोल्पाबाट आएको होइन, जाजरकोटबाट आएको, टाढाबाट आएकोले सहयोग गर्नु छ। तपाईँहरू त्यहीँबाट आउनुभयो, यस्तो दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। अब उहाँहरूको उज्जवल भविष्यको लागि मैले भनिहालेँ, 1000 कमाउनु भयो भने 600 रुपियाँ बचत गरेर 400 खानु होला। रुन लाग्नु भएको के हो?
होइन, हामी आउँदाखेरि कस्तो भयो भने अर्कालेको पैसाले आइरहेको थियो, गाडीले हामीलाई घुमाइदियो क्या, खाइदियो।
ए गाडीले घुमाएर खाइदियो, त्यो गाडीलाई त्यसो भए पक्र्छु मैले कहाँ छ त्यो यस्तो।
ट्याक्सीले यति यति पैसा, यति यति पैसा भन्छ, भन्छ।
अनि म त्यो पनि भन्छु, सामाजिक सञ्जाल हेरेर आउने, ट्याक्सी चढेर आउने, पठाउ चढेर आउनेहरूले चाहिँ प्रकाश भुजेल झाँक्री जस्तै जान्ने अर्को छ भनेर अन्त लैदिँदो रहेछ है।
हजुर त्यस्तै भएको हामीलाई
है बच्चाहरूको पनि भाडा लियो।
लिइदियो।
यस्तो नगर्नु होला। कोही यदि पठाउ चालक, कोही गाडीका चालक गुरुजीहरूले प्रकाश भुजेल जस्तो जान्ने झाँक्री त्यहाँ पनि छ भनेर झार्ने ओर्ने काम हुन्छ भनेर अब म चाहिँ साँखुमा जाँदैछु। शङ्खारापुर नगरपालिका वडा नम्बर 6 मा बस्छु म। त्यहाँ चाहिँ सिधै कहाँ छ लोकेसन भन्दा साँखु। प्रकाश भुजेल कति सजिलो साँखु। अनि काठमाडौँको कहाँ भन्यो नारायणटार भन्यो, नारायणटारमा त 300 जना झाँक्री छ। अनि कोही लट्टाधारी छन्, कोही जटाधारी छन्, कोही सङ्घाधारी छन् होइन, कोही बान हानिदिने खाले छन्। त्यता यता झाँक्री धेरै छन् नारायणटारतिर चाहिँ। अनि यो अनि झाँक्री अखाडा भएको कारणले गर्दा म चाहिँ अलिक टाढा सर्न लाग्छु। शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा बस्दैछु। कागेश्वरबाट जाँदैछु। कागेश्वरका प्रमुखहरूले चाहिँ बसी खान नदिएको कारणले गर्दा म सर्दैछु। जय शम्भु, जय भोलेनाथ, नमस्कार। हस्।
नमस्ते नमस्ते।
नमस्ते।
रुँदै हुनुहुन्छ नि, के भयो?
म किन रोइरहेको छु भने मेरो एउटा छोरी छ, मेरो बुढा छैन।
हो, अँ,
मेरो छोरी कान नसुन्ने जन्मदेखि त होइन, बिरामी भएर त्यसको कान बिग्रेको होइन।
हो हो,
मैले केही आशा लिएर आएको थिएँ भने अरू एकजना भाइले भन्नुभएको थियो कि फलाना फलाना ठाउँमा जानु, गएपछि तपाईँको छोरी पक्कै कान सुन्छ।
अँ,
उसले भन्दा भने म धेरै ठुलो आशा लिएर विश्वास लिएर आएको छु, मेरो छोरी यो ठाउँमा आएपछि कानले सुन्छ भनेर धेरै ठुलो लिएर आशा लिएर आएको छु।
हो, अँ, अँ,
अब फेरि म त एकल महिला हो, मेरो श्रीमान हुनुहुन्न, छोरीहरू छन्, म एक्लै बस्छु हेटौँडामा।
अँ, हो। हेटौँडाबाट आउनुभयो?
अनि एकजना हजुर हेटौँडाबाट आएको त्यो भाइले के भन्यो भने मलाई कि तपाईँ नेपाल टार यो नारायण टार भन्न पर्ने ठाउँमा नेपाल टार भनिदिएर आज हामी धेरै आज 3 दिनदेखिबाट भौतारेर हिँडेको हिँडे, ठेगाना नपाएर बेखर्ची भयो।
अँ अँ अँ
एकजना भाइको धेरै दया लागेछ, त्यो भाइले भन्यो कि दिदी तपाईँसँग खर्च छैन भने तपाईँलाई ठाउँमा म झारिदिन्छु भनेर त्यो गाडीवालाले हामीलाई यो ठाउँमा झारिदिएको। यही विश्वास लिएर आएको छु।
अँ
तर हामी कहीँ पनि एक पैसा मागेर हिँडेको थिएन, आफू दुःख ज्याला जस्तो गरेर भने जाइन्थ्यो।
अँ, हो,
एक रुपियाँ नभए 3 दिन मलाई यो गुरुले यहाँ बस्ने व्यवस्था पनि दिनुभयो।
अँ।
खाना मिठो नमिठो भने त्यो आफ्नो ठाउँमा छ, जस्तै भए पनि नमिठो पनि मिठो गरेर खाइयो, राम्रोसँग बसे। उहाँले धेरै हामीलाई सहयोग गरिदिनु भयो, जाने हामीलाई त्यो होस् अल्पत्रमा पारिदिनु भएन, घर जाने व्यवस्था उहाँले गरिदिनु भएको लागि धेरै धेरै बुढी बुढी मेरो यो जीवन बाँचुन्जेल उहाँ गुरुलाई म धेरै आशिष दिन्छु। उहाँले मलाई यस्तो गरेर एउटा अलपत्र पारेर अब घर जाने व्यवस्था गरिदिनु भएको लागि म गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो छोरी राम्रो हुन्छ, फेरि दोहोऱ्याएर दोहोऱ्याएर बोलाउनु भएको छ, 1 महिना 7 दिनभित्र आउनु भन्नुभएको छ। फेरि उहाँ गुरुको अब राम्रोसित आइन्छ होला, आएर मेरो छोरीलाई राम्रो गरेर म जान पाउँछु भनेर म धेरै ठुलो अलिकति सुधार भएको छ, पुरा त भएको छैन, अलिकति भएको छ।
अहिले सुधार भयो अलिक? अलिकति सुधार भएको थियो अब।
अब आउँदै दिनमा राम्रो भएर म छोरी लान पाउँछु भनेर म विश्वास गर्छु। यही हो।
ल धन्यवाद हजुरलाई।
हजुर,
हजुरको चाहिँ परिचय?
उहे पर्चे तो कहिए तो सब बात।
मेरो ज्वाइँ हुनुहुन्छ उहाँ।
नै उहाँको चाहिँ समस्या के थियो त?
हजुर, उहाँको चाहिँ नि के थियो भने यो त जन्मदेखि होइन, पछि बिरामी भएर भएको हो।
ए हजुर,
तैपनि मैले भने कि एउटा विश्वास गर्नु, यहाँ थेरापी गरेर हुन्छ भनेर कस्तो कस्तो मान्छे आएको देख्नु भएको रहेछ, तपाईँ पनि एकचोटि कोसिस गर्नु भनेर मैले यति कुरा राखेको हो।
हो हो
अब उहाँको विचार के गर्नुहुन्छ,
हजुर। अनि के अलिक सुधार भयो? थेरापी गर्नुभयो?
अहिले हम देखाएको छैन,
देखाउनु भएको छैन,
ए अब देखाउने हो?
भए नदेखाइने
अब आउँदाखेरि देखाउनु।
किन नदेखाउने?
यी राम्रो हुँदैन, किन देखाउनु?
हुन्छ होला, राम्रो गराउनु पर्छ नि त मिलाएर है। देखाउनु न एकचोटि के भन्नुहुन्छ।
अब के के तालिम गर्छ, अब फेरि एक महिनापछि अब बोलाए।
ए हो, ल त्यही भने राम्रोसँग जानु होला। खर्च सर्च दिनुभयो नि उहाँले होइन?
उहाँले जाने भाडा दिनुभयो, त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद छ।
ल है त, शुभ यात्रा, राम्रोसँग जानु होला।
हस्।
हस्।
हस्।